ओकोनाउ, ओकोनाउ, ओकोनाउ भनेको はい。行う、行われていません。N4 までです。はい、OK。じゃあ N4 です。N3、फेरि भोलि पनि गराउनु पर्छ। कुरा पढाउँदा पढाउँदा N3 で N4、N4 ちゃんと勉強した学生は N3 できます。N4 ちゃんとわからない学生は難しくなります。はい、27。可能形。 Main main फर्म्सहरू 可能形、可能形の意味は可能形。
でき。
あ
できる。
できる。Can form. はい。可能形सक्नु can form हो। जस्तै 話す、話すको can form?
話せる。
はい。話せる。食べる。する。はい、来る。
こら、こら。
はい、सो सबभन्दा फर्स्ट यो फर्म्स आउनु पर्यो, सबै फर्म्सहरू राम्रोसँग आउनु पर्यो। 27 मा त्यो भयो एउटा, त्यसपछि 29 मा भवको ते प्लस सिमाउ, बस सिमाउ पर्दैन, सिमाइमास लेखिदिन्छु। はい、भव ते सिमाइमासどういう意味ですか？अनि सिमास?はい、भण्डारीさん、てしまいますの意味は？
てしまいます。सम्भावना।
ओके।
पछुतो।
पछुतो, बल्ल आयो।
हो, म यस्तो गरेर बर्बाद भयो भने जान्दैन।
जान्नेन किमोची भन्छ, के भन्छ पछुतोलाई? जान्नेन किमोची फिल गर्नुहुन्छ, किमोची भनेको फिल, पछुतो फिलिङ। सो पछुतोको बेला ते प्लस सिमाइमा, सिमाइमास्ता र डिक्सनरी फर्म सिमाउ, सिमाइमास्ता हुन्छ। र अर्को के हो? नम्बर 1 त पछुतो भयो, अरू? अर्को यसको युज दुईटा युज छ, एउटा त पछुतो गर्यो, पछुतो, अर्को कम्प्लेसन, सिउरियो भन्छ जापानिजमा। सकेसम्म वर्डहरू जापानिजमा कन्ट्रोल गर्नुहोस्। N3 भनेको कुनै कामलाई भ्याउनु सकाउनु पनि ते प्लस सिमाइमास जनाउँछ। सुमिमास, सुमु भनेको फिनिस हुनु, सिगोतो ओ सुमिमास्ता, सिगोतो काम भ्याइयो, त्यो भर्ब हो। सिउरियो सिमास, सिउरियो सुरु। सो सिउरियो कम्प्लेसन नाउन भयो, सिउरियो कम्प्लेसन। सो फुताचु सिचुएसन्स गारिमास, हितोचु वा पछुतो जान्नेन किमोची देस, फुताचु फुचुकामे सिउरियो कम्प्लेसन्स। बाई डिपेन्ड्स अन बाई, जस्तै वासुरेरु, अब वासुरेरु भनेको काम होइन।
सिउरियो भनेको के नेपालीमा?
कम्प्लेसन, कम्प्लिट, सकाउनु, भ्याउनु कुनै कामलाई। के भयो? कुनै कामलाई कम्प्लिट गर्नु, भ्याउनु। हजुर, जस्तै वासुरेरु, अब वासुरेते सिमाई मास्ता। अब यो कुनै काम होइन। वासुरेते सिमाई मास्ता भनेको बिर्सिहाले, रिग्रेट फिल गर्दै हुनुहुन्छ, पछुतो आयो।
ताबेते सिमाइमास। सो खाएर सकाउँछु, सके भनेको पास्ट हो। अब यो मास भनेको फ्युचर। सो खाएर सकाउँछु, कुनै काम सकाउनु यो फ्युचरमा आयो त यो काम के हो त रिग्रेट हुँदैन। अब रिग्रेट त गरिसकेको कुरालाई पछि त फिल हुन्छ। ताबेते सिमाई मासिता। अब ताबेते सिमात्ताको दुईटा सिचुएसन हुन सक्छ। के त एउटा जान्ने पनि हुन्छ, एउटा कम्प्लिट यो खाएर अब सकाउनु भयो, भ्याउनु भयो यो कुरा, अथवा साथीको तपाईँले खानुभयो। सो साथीको खाइदिनु भयो, साथी अब खानु खोजिरहेछ कहाँ छ, त्यो बेला चाहिँ अब के हुन्छ, जान्ने भयो, अथवा तपाईँ खाएर फिनिस गर्नुभयो, सिउरियो भयो। सो हितोचुनो भर्ब वा कोनो ताबेरु वा फुताचुनो सिचुएसन्स देमो वासुरेरु वा हितोचु जान्ने दाके देस। नाउ अब किताबमा चाहिँ सिमाइमास सिमाइमास्ता मात्र दिएको छ, तर ताबेते सिमाउको साथीहरूसँग कुरा गर्दा के भन्न सक्नुहुन्छ? ताबेते सिमाउलाई अर्को तरिकाले के भन्न सक्नुहुन्छ? बच्चाहरू अथवा फिमेलहरू धेरै युज गर्छन्। ते सिमाउ इक्वल टु च्याउ हुन्छ।
सरी, कस्तो नेट घरिघरि गइदियो, यो वाइफाई यस्तै छ कि यहाँको। ल्यापटपमा गरेको झन् कस्तो।
डेली लाइफमा यो क्याजुअली साथीहरूसँग फ्यामिलीमा युज हुने ग्रामर हामी चाहिँ किताबमा ताबेते सिमाइमास अथवा सिमाइमासिता पढ्छौँ, तर ताबेते सिमाउको ठाउँमा ते प्लस सिमाउको ठाउँमा च्याउ, देखो ठाउँमा ज्याउ। कुनै भर्बमा ते फर्मलाई चेन्ज गर्दा दे हुन्छ। सो they आउनेमा चाहिँ दे सिमाउको ठाउँमा ज्याउ हुन्छ। सो अब ताबेते सिमाइमास त कहाँ हो? ताबेते सिमाइमासलाई अर्को तरिकाले के भन्न सक्नुहुन्छ? ताबे चाइमास। जसरी सिमाउलाई सिमाइमास गर्नुभयो त्यस्तै यहाँ च्याउलाई चाइमास गर्ने हो। सिमाउलाई सिमाइमास गर्नुभयो, त्यस्तै च्याउलाई च्याउ एज अ भर्ब युज गर्ने, च्याउ चाइमास, ताबे चाइमास।
सिमाउलाई च्याउ।
अब वासुरेते सिमात्तालाई के भन्न मिल्छ त?
सिमाइमास सिमाउ वासुरे च्याउ।
हँ?
वासुरे च्याउ।
यहाँ सिमात्ता छ, सिमाउ सिमात्ता भयो, च्याउलाई ता फर्ममा लाने। च्याउको ता फर्म के हुन्छ?
वासुरे च्यात्ता।
च्यात्ता। वासुरे चत्ता, सिमाउ सिमाइमास च्याउ चाइमास, सिमाउ सिमात्ता सो च्याउ च्यात्ता, सिमाइमास चाइमास, सिमाइमास्यो चाइमास्यो, सिमाओ च्याओ। त्यस्तै दे आउनेमा ज्याउ हुन्छ। नोन्दे सिमाउ नोन ज्याउ, नोन्दे सिमात्ता नोन जात्ता। सो यहाँ सिमाउ चेन्ज गर्ने, बुकमा चाहिँ सिमाउ फलो गरेछ, तर क्याजुअली साथीहरूसँग कुरा गर्दा चाहिँ यो धेरै युज हुन्छ, सर्टकट पनि हो। जिदोसी, जिदोसी भनेको के हो?
आफै हुने, अटोमेटिक।
आफै हुन्छ। सो त्यही भएर जीको खान्जी छ, जी भनेको सेल्फ हो, आफै। र सेकेन्ड खान्जी भनेको, सेकेन्ड खान्जी बिचको खान्जी के हो? उगोकु मुभ गर्नु, मान्छेले मुभ गर्छ अनि काम भयो। आफै मुभ।
मुभ हुनु, आफै मुभ हुनु, उगोकु आफै काम हुनु। त्यही भएर उगोकुको खान्जी छ। मान्छेको रेडिकल आयो भने बल्ल चाहिँ हताराकु खान्जी बन्छ। उगोकुमा दुईटा खान्जी छ। राइट साइडको खान्जी चाहिँ के हो त? राइट साइडको खान्जी चिकारा हो, पावर युज गर्नुहुन्छ। र लेफ्ट साइडको खान्जी हेभी, ओमोइको खान्जी। सो हेभी सामानलाई चिकारा युज गरेर मुभ गर्ने। ओके, सो जिदोसी भनेको आफै हुनु, जस्तै ट्रेन रुक्छ है, ट्रेन रुक्छ।
ट्रेन त मान्छेले रोक्थ्यो होइन।
सो देन्स्यागा तोमारिमास, देन्स्या आफै स्टप भयो अटोमेटिक। सो देन्स्यागा तोमारिमास रुक्यो है।
तमारिमास।
जितेन्स्या अब खाजे ताइफु, ताइफु आयो, सो ताइफु दे, ताइफु दे के भयो? जितेन्स्या स्टप भयो, तोमारी मासिता। यहाँ चाहिँ खासै ग्रामर छैन। जिदोसीले गा पार्टिकल लिन्छ। अब अलरेडी तपाईँहरू N3 मा पढ्ने हो, यो गा पार्टिकल लिन्छ जिदोसीले। तर N4 अब भाइहरूलाई हेल्प गर्नु पर्यो। जिदोसीले गा पार्टिकल लिन्छ, तर यदि कोनो सोनो अनो आयो भने के लाग्छ? वा लाग्छ। जस्तै किताबमा लेखेछ कोनो जिदो वा कोवारेथेमस, कोनो जिदो हान कहाँ गयो? जिदो हान बाइकी वा क्वारेथेमस। मात्र जिदो हान बाइकी भयो भने वा हुँदैन, के हुन्छ? गा हुन्छ। तर जब स्पेसिफाई कि यो हो, यो त्यो अथवा ऊ त्यो, यहाँ हामीलाई थाहा भयो कि कुन हो, त्यस्तो बेलामा चाहिँ वा पार्टिकल लाग्छ है। जिदोसी 30 लेसन चाहिँ इम्पोर्टेन्ट लेसन हो। भबको ते प्लस ओकु, भबको ते प्लस ओकु के हो? ते प्लस ओकु भनेको के हो?
राखिराख्नु।
राखिराख्नु भन्दा पनि कुनै काम एडभान्समा पहिल्यै जुम्बी गर्नुहुन्छ, एडभान्समा प्रिपरेसन। माएमोत्ते एडभान्स जुम्बी सुरु भनेको प्रिपरेसन, कुनै कामलाई पहिले प्रिपेयर गरेर राख्ने, एडभान्स इङ्ग्लिसमा एडभान्स प्रिपरेसन। Advance preparation. So एडभान्समा अहिले मास्क चाहिँदैन, पछिको लागि हो, तर अहिले नै किनेर राख्ने। सो ते प्लस ओकु, अब नेपालीमा ओकु भनेको राख्नु, ते भनेको मेन एक्सन गरेर राख्नु। जस्तै नेक्स्ट विक काठमाडौँ जान्छु, टिकट किनेर राखेँ, किनिसकेँ। सो कसरी भन्ने? बेते किप्पु ओ खाते मराइस्यु इकिमास राइस्यु कातोमान्जु ए इकु योते अथवा इकिमास नोदे खाते ओकिमास्ता। खाते किप्पु हो चिकेतो ओ खाते ओकिमास्ता। सो यहाँ ते मेन भर्ब चाहिँ ते हुन्छ र ओकिमास चेन्ज हुन्छ। यो ओकुलाई चेन्ज गर्ने। जस्तै नकिनी हुँदैन, नकिनी हुँदैनलाई नकिनी हुँदैन,
इकेमासेन होइन, के अरे नकिनी हुँदैन, इके नै हो कि।
नकिनी हुँदैन, किन्नै पर्छ। N5 17 lesson.
नाइतो इकेमासेन।
ए नाइ के भन्छ?
नाइतो इकेमासेन हो 17 लेसन मिन्ना नो निहोङ्गो N5। नाकुतेमो किन्नु आवश्यक छैन। नाइतो इकेमासेन। खावा नाइतो इकेमासेन। नकिनी हुँदैन, मस्ट किन्नुपर्छ। तर यो N5 17 मा थियो। अब मिन्ना नो निहोङ्गोमा एक्चुअलमा बुकले पोलाइट भर्जन युज गरेछ, पोलाइट फर्म युज गरेछ, नाइतो इकेमासेन। तर नाइतोमा तपाईँ स्टप पनि गर्न सक्नुहुन्छ। खावा नाइतो, खावा नाइतो। त खावा नाइतो भनेको एउटै मिनिङ हो भनिरहेको छु भने कहाँ अरू कुरा सोच्दै हुनुहुन्छ? खावा नाइतोको मिनिङ पनि नकिनी हुँदैन, तर क्याजुअल हो, साथीहरूसँग युज हुन्छ क्याजुअल। अब किताबमा पोलाइट वे भनेछ, पोलाइट वे अब टिचरहरूसँग पनि मिल्ने, साथीहरूसँग पनि पोलाइट कुरा गर्दा चाहिँ नाइतो इकेमासेन। तर नाइतो अब जापानमा धेरै जापानिजहरू अथवा साथीहरू भयो, सिनियरहरू भयो, उनीहरू नाइतोमा स्टप गरिदिन्छन्। अब तपाईँहरू घोकेर नाइतो इकेमासेन जानुहुन्छ, उसले नाइतो स्टप गर्यो, के हो के हो।
नाइ त नाइ। नाइ त नाइ भन्यो।
सो अब के हुन्छ भने यो नाइतोमा स्टप भइसक्यो, यो चाहिँ क्याजुअल हो। तर यसमा पनि दुईटा कुरा हुन्छ। एउटा त 17 लेसनमा यो अब टिचरहरूलाई नै थाहा हुँदैन, अब टिचरहरू कहाँबाट पढाउँछन्, कुरा त्यहाँ हो। र अर्को चाहिँ यो नाइतोको मिनिङ तपाईँको 23 मा छ। 23 मा तो भनेको के पढ्नु भएको थियो?
त्यो भनेको र अथवा तर।
र अथवा
तर अथवा सँग।
तर कहाँबाट आयो? तर भनेको कस्तो एक्जाम्पल दिनुहोस् त।
तर।
हजुर, यदि हो, त्यो भनेको एउटा चाहिँ मिनिङ एन्ड हो र अर्को सँग र एउटा चाहिँ यदि। अब के हुन्छ यदि भएपछि त एउटा सेन्टेन्स कन्टिन्यू हुन्छ नि, यदि किनेन भने अर्को काम। सो यहाँ नाइतो पछाडि कोमा गर्यो भने सिचुएसन अनुसार थाहा पाउँछ मान्छे कि के भन्न खोजेको हो। बेङ्क्यो सिनाइतो सो यहाँ बेङ्क्यो सिनाइतो जोजुनी नारा नाइ भनेको पढेन भने जोजु हुँदैन।
हुँदैन।
अब यहाँ नपढिकन नपढी हुँदैन, जोजुनी नारा नाइ हुँदैन। सो दुईटा सिचुएसन हुन्छ, फुल स्टप सिचुएसन फुल स्टपमा भइसक्यो त्यो बेला चाहिँ गर्नै पर्छ, नगरी हुँदैन सिचुएसनबाट। सो एउटा 17 मा नाइतोको मिनिङ के हुन्छ, नगरी हुँदैन, तर साथीहरूसँग आफूभन्दा सिनियरहरूसँग युज हुँदैन। र अर्को मिनिङ हुन्छ जोसँग पनि हुन्छ, किनभने यो ग्रामर हो। नाइतो, नाइतोको भने यदि गरेन भने, यो यदि मिनिङ हो। सो यो जोसँग पनि मिल्छ। ल, सो अब चाहिँ यहाँ चाहिँ मैले कहाँ गएँ, खाद्य ओकिमास्ता भनेको किनेर राख्नै पर्छ। अब एडभान्समा राखिसके, किनेर राखेँ, अब नराखी हुँदैन भन्नु पर्यो। पहिले न किनेर पहिले नकिनी हुँदैन भन्नु पर्यो। कसरी भन्ने त? अब एडभान्समै नकिनी हुँदैन, एडभान्समा पहिल्यै, नत्र महँगो हुन्छ ग्यास।
खाते
अहिले किनेर राख्नु पर्यो।
इकेमासेन।
सो के हुन्छ? ओकुलाई चेन्ज गर्ने हो। के चेन्ज गर्ने हो? सिचुएसन।
ए।
ओकुलाई चेन्ज गर्ने हो र मेन एक्सन्स जुन छ, किन्ने काम मेन हो, त्यो चाहिँ त्यही फर्ममै हुन्छ। अब दुईटा ग्रामर, ओका नाइतो, ओका नाइतो, खाते।
ओका। ओका।
ओकुको नाइ फर्म के हो? ओका नाइ।
ओका नाइ।
ओकुको नाइ फर्म ओका नाइ, अनि रुल अप्लाई गरिदिनु, ओका नाइतो इकेमासेन।
खाते ओका नाइ तो इकेमासेन। किनेर।
खाते ओका नाइतो इकेमासेन, अथवा यही नाइतोमा स्टप गरिदिनुहोस्। इकेमासेन थप्यो भने पोलाइट भयो हैन, अनि यहीँ स्टप गऱ्यो भने साथीहरूसँग। सो
किनेर नराखी हुँदैन।
हो, एडभान्समा भयो, पहिल्यै बुक गरिहालौँ नत्र भ्याउँछ। सो एडभान्समा प्रिपरेसन्स र पहिल्यै दुईवटा काम आयो, नगरी हुँदैन, एडभान्समा प्रिपरेसन, यो दुईवटा ग्रामर यहाँ थप। अब यो दुईवटा भयो। तेस्रो भनेको, तेस्रोमा के हुन्छ? यही थर्ड पोइन्ट हुन्छ। अनि यो सबै के हो? साथीहरूसँग र डेली हाम्रो 8 घन्टा अफिस our हो र त्यसपछि म्याक्सिमम टाइम तपाईँको साथीहरूसँग अथवा फ्यामिलीमा हुन्छ। त्यही भएर यो एकदम धेरै युज हुन्छ, अथवा सिनियरले जुनियरसँग युज गरिदिने पनि हुन्छ। वर्किङ प्लेसमा गाली गर्ने, रिसाउने, त्यस्तो बेला अब तपाईँले पोलाइटली गाली गर्दैन, त्यस्तो सिचुएसन्समा यो युज हुन्छ। सो now अब ते प्लस ओलाई छोटकरी यहाँ सर्टकट बनाउँछन्, ते प्लस ओलाई तो गरिदिन्छन्।
तो के अरे?
खातोका नाइतो।
किनेन किनेन भने हुँदैन भन्ने। नकिनी हुँदैन।
यहाँ के त तिनटा ग्रामर आयो, एउटा खाते ओकु, खाते ओका नाइतो र खातोका नाइतो।
यो त फुचु। यो त फुचु होला नि होइन चाहिँ खात्तोको नाइतो भन्ने।
हजुर।
यो खात्तोको नाइतो भन्ने त फुचु होला होइन, के हो?
हजुर, तो भन्ने छ, नाइतो क्याजुअल, क्याजुअल भनेको फुचु।
ठुलोले। ठुलोले सानोलाई भन्ने भयो क्या।
सो खातोका नाइतो, खातोका नाइतो, नोन्दोका नाइतो, कुसुरी हो नोन्दोका नाइतो।
नन्दोको नाइतो।
अथवा
बेन्क्यो सिनाई
म घर फर्किनुभन्दा अगाडि कुसुरी खाएर बस्नुहोस्, कसरी भन्ने त?
खाएरुमाए नि नन्दो तो होइन नाइतो।
नोन्दोका नाइतो, नोन्दोका नाइतो, नोन्दे ओकु, step first and 5 and 4, नोन्दे ओकु, नोन्दे ओकु भनेको पेर राख्नु। अब दोस्रो
यिनीहरूले त यिन चाहिँ इकान त के भन्छन्, इकान के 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 भन्छ, नगयो भने।
रिजनल ल्याङ्ग्वेज हो उताको, अब ठाउँ अनुसार।
त्यस्तो नाम त्यस्तो त्यस्तो हाल्दो रहेछन् कि इकान।
हजुर, सर्टकट फर्म हो अनि रिजनल ल्याङ्ग्वेज हो, त्यहाँ त्यतातिर भन्छन्, गाउँतिर पनि युज हुन्छ। नर्मल चाहिँ यो फुचु जापानिज हो, यो टोकियो अथवा जुन ठाउँमा पनि युज हुन्छ। हजुर, अब नोन्दे ओकु, अब यहाँ चाहिँ मैले के भने आउनुभन्दा अगाडि नै तपाईँ पेर राख्नु भनेको।
खाइहाल्न औषधि खानुहोस् भनेको।
सो खैरु माइनी
खाइ।
नोन्दे ओइते कुदासाई, नोन्दे ओइते कुदासाई, ओकुलाई चेन्ज गर्ने नोन्दे ओइते कुदासाई। जुनियरलाई नोन्दे ओइते, पोलाइट चाहिँ नोन्दे ओइते कुदासाई भयो। अब खाइरुमानी कुसुरी हो नोन्दोइते।
नन्दोइते हो त।
है, सो नोन्दोइते, नोन्दोइते कुदासाई।
म आउँछु त्योभन्दा अगाडि यो काम फिनिस गरेर राख। नोन्दोइते उसरी नोन्दोइते एतो फुकुसिउ शितोइते, फुकुसिउ शितोइते भनेको राइसिउ टेस्ट गा आरिमासु, राइसिउ टेस्ट गा आरिमासु।
फुकुसिउ गर्नु।
सोनो माए फुकुसिउ शितोइते भनेको है फुकुसिउ रिभ्यू रिभिजन गरेर राख्नु, टेस्ट छ त्योभन्दा अगाडि नै प्रिपेयर्ड भएर बस्नुहोस् भनेको। सो ते प्लस ओकु तो, दे प्लस ओकु दो एटसेट्रा। सो यो 30 लेसनमा भयो। त्यसपछि फेरि 31, अरे एउटा छ, ते प्लस आरु खाइते आरिमास भनेको
किनेको छु।
है किनेको छु। केही कुराहरू पर्पस उद्देश्य हुन्छ, इन्टेन्सनली केही काम, इन्टेन्सन केही काम पर्पस हुन्छ, उद्देश्य, पर्पस उद्देश्यले गरिएको बेला हामी भर्बको ते प्लस आरिमास, केही इन्टेन्सन छ त्यही भएर लेखिएको छ। खाइते आरिमास जस्तै हात्ते आरिमास लेखेछ।
टाँसिएको
हात्ते आरिमास, हात्ते आरिमास भनेको
टाँसिएको छ, झुन्ड्याएको छ।
सो हात्ते आरिमास टाँसिएको छ, झुन्ड्याएको खाकेते आरिमास हुन्छ।
ए सरी, टाँसिएको छ। हत्या आदि आरिमास, खाइते आरिमास। ए यो के हो यतापट्टि?
सो यो चाहिँ अब ओके छ। 31 मा फेरि न्यू फर्म आउँछ इको के, अनि तपाईँको N3 मा पनि रिभिजन हुनेछ। इको के भनेको
इको टाँसिएको छ।
इको के भोलिसनल फर्म, भोलिसनल फर्म यो इको के भनेको के हो? भोलिसनल फर्म के हो?
इको के भोलिसनल भनेको
हो, जाउँ खाउँ। सो N5 मा पोलाइट थियो, N5 मा पोलाइट थियो, जाउँलाई इकिमास्यो। यो चाहिँ जोसँग पनि मिल्छ, तर अब साथीहरूसँग के भन्नु पर्यो?
जाउँ खाउँ भन्नु पर्यो। इको।
इकिमास्योलाई इको,
इको।
ताबेरुको
ताबेरो, ए ताबे हो।
सुरुको
सियो,
कुरुको
कोयो।
सो यो सर्टकट फर्म सिमासियो, सियो, कोयो, किमासियो खासै युज हुँदैन। सो फर्स्ट ग्रुप ओ साउन्डमा लाने अनि उ थप्ने। सो यहाँ यो भयो। अब जाने सोच्दैछु, जापानमा काम गर्ने सोचिरहेको छु। सो के हुन्छ?
जापान निहोन नि जाउँ के भन्नु सोचेको?
जापानमा काम गर्ने सोचमा छु, सोच्दैछु।
निहोन नि हतारा
はい、しようと思っています。はい、その日本で働こうと思ってます。仕事をしようと思ってます。今日は日本料理を作ろうと思ってます。はい、OK。つもりです、でした。つもりでしたभनेको
थियो के अरे, उ थियो के अरे, गर्ने प्लान थियो भनौँ न, प्लान।
ताई देश N5 मा ताई देश युज हुन्छ, N4 मा चुमोरी देश। सोच्दै छु भने तो मत्ते मास, तर तपाईँ केही कुराहरू गर्न चाहनुहुन्छ, स्ट्रङ इन्टेन्सन छ, त्यो बेला चुमोरी देश युज हुन्छ। ल अब चाहिँ के त यो इको के फर्म्स को अर्को युज के छ भने डेन्सानी नोरु। डेन्सानी नोरु भनेको
रेलमा चढ्नु।
है, अब ट्रेनमा चढ्न खोजेको थिएँ तर ढोका बन्द भयो, के हुन्छ?
電車に乗ると思いました。होइन।
चढ्न खोजेको थिएँ, चढ्न कोसिस गरेको, चढ्न खोजेको तर
と思って窓
ओमोत्ते कहाँबाट आयो? चढ्न सोचेको भनिरहेको छैन, चढ्न खोजेको।
電車に乗ろうとした時。
電車に乗ろうとしたとき、ドアが閉まって
しまいました。
乗れなかった。So 電車に乗ろうとしたとき、इको के छ? इको के प्लस तो सुरु, इको के प्लस तो सुरु। ग्रामर 31st मा यो ग्रामर छ र डेली लाइफमा एकदम युज हुन्छ। केही कुराहरू ट्राई गर्न खोज्नु, नेपालीको अलि सेन्स मिल्छ, खोज्नु, ट्राई गर्न खोज्नु, गर्न खोज्नु। तर सो ट्रेनमा चढ्न कोसिस गरेको, यहाँ ट्रेन चढ्न खोजेको, तर त्यो बेला दोआगा सिमात्ते ढोका बन्द भयो र नोरे नाकाता चढ्न सकेन। खानै खोज्दैन, खान खोज्दैन, खान ट्राई गर्दैन, कसरी भन्ने?
ताबे ता खान ट्राई ताबे ताबे ताबे।
त्यही हो, मेहनत गर्नुपर्छ, मेहनत नगरी हुँदैन। इको के प्लस 31st मा छ। केही कुराहरू ट्राई गर्न खोज्नु बेला के लाग्छ? इको के प्लस तो सुरु, गर्नै नखोज्ने तो सिनाई नेगेटिभ गरिदिने। सुरुलाई चेन्ज गर्ने हो के, सुरुलाई चेन्ज गर्ने हो। अनि यो हजुर।
खानै खोज्दैन।
फिभरको बेला के हो? खाना अगाडि हुन्छ तर खान मन नगर्ने, मन गर्दैन, खानै खोज्दैन, ट्राई गर्दैन, खान खोज्दैन। तो ताबे हो तो सिनाई। आफ्नो बारेमा केही भन्नै खोज्दैन, भन्दै भन्दैन जस्तो अब भन्छौँ हामी, त्यस्तै अब आफ्नो बारेमा केही भन्दै भन्दैन, भन्न खोज्दैन, कसरी भन्ने त? है, हनासो तो सिनाई, नानीमो इवो तो सिनाई। सो यो चाहिँ इको के 31st लेसनमा छ र डेली लाइफमा युज हुने ग्रामर्सहरू हो।
31 लेसनमा।
यो 31 हो। त्यसपछि अब सजिलो लेसन छ N4 मा, जस्ट वर्ड मिनिङ छ। खामो सिरेमासेन।
ताबे उस्तो सिनाई भनेको खान खोज्दैन भयो।
हजुर हो।
एक एक नम्बर घोक्दै हिँड्नु पऱ्यो कि गाडीमा बरु।
घोकेर हुँदैन, कन्सेप्ट एकचोटि क्लियर भयो भने डेली लाइफमा तपाईँको केही कुराहरू भयो त्यसलाई सकेसम्म जापानिजमै थिङ्क गर्ने, नेपाली होइन, जापानिजमा। डेली लाइफमा के तपाईँको बिहानदेखि इभिनिङसम्म भइरहेछ त्यो कुराहरू जापानिजमा सोच्ने, अटोमेटिक 10 दिनमा जापानिज इम्प्रुभमेन्ट हुन्छ।
खामोसिरे मासेन भनेको हुन पनि सक्छ होइन?
हजुर, सम्भावना एकदम थोरै भएको बेला खामोसिरेमासेन र धेरै भएको बेला देसियो र एकदमै धेरै लगभग लगभग 100%।
अब त एउटा एउटा शब्द केलाएर जापानिजसँग गोखाल्नु पर्ने हो कि यसो भयो उसो भयो भन्दै।
है, हजुर देश।
देश्यो।
Now possibility 30-40% एकदम थोरै पोसिबिलिटी सम्भावना भयो भने खामोसिरेमासेन, 70-80% भयो भने देसियो, सम्भावना धेरै भयो, लगभग 99.9% भयो भने हाजुदेश भनेको लगभग 100%, तर कहिलेकाहीँ रेयरली यस्तो केस हुन पनि सक्छ। सो त्यस्तो बेला हाजुदेश, I am sure. अब इङ्ग्लिसको मिनिङ चाहिँ I am sure भन्छ।
नो डाउट केही कुराहरू इन्फर्मेसन्स हामीहरूसँग हुन्छ, त्यही इन्फर्मेसन्स रिलेटेड कुरा गर्दा चाहिँ हाजु देश जब स्योर हुनुहुन्छ। जस्तै मैले आज पोस्ट गरिसकेँ जापान, आज डकुमेन्ट्स सेन्ड गरिसकेँ। अब सेन्ड गरिसकेँ भने के भन्छ इएमएस भन्छ, इमर्जेन्सी मेल सर्भिस 4 दिनमा जापान टोकियो पुग्छ। सो म चाहिँ यहाँ स्योर छु, म चाहिँ स्योर नै हुन्छु। तर के हो, कहिलेकाहीँ अब टेक्निकल फल्ट आउँछ अथवा कोरोना आइहाल्छ, त्यो बेलामा अब पुग्दैन। जिसिन आउँछ, जिसिन सधैँ आउँदैन, एक्कासी इमर्जेन्सी, सो रेयर केस हुन्छ त्यस्तो। त्यस्तो बेलामा के लाग्छ, I'm स्योरको बेला हाजु देश। सेन्सेले भन्नुभयो त्यो घरमा आज हुनुहुन्न, काठमाडौँ जानुहुन्छ, तपाईँ अब के हो त स्योर हुनुहुन्छ। सो त्यस्तो केसमा चाहिँ हाजु देश चुकाइमा सेन्सेवा इएनी हिनाई हाजु देश आस्ता तोदोकु हाजु देश। आस्ता तोदोकु हाजु देश भनेको
फुचु भनेपछि रुट फर्म प्लस हाजु देश हुने रहेछ नि।
Plain form.
Plain form भर्बको ता होगा देश।
तोदोकु हाजु तोदोइता हाजु पुग्छ भने तोदोकु हाजु तोदोइता पुगिसक्यो। इसोगासी हाजु I'm sure उहाँ चाहिँ बिजी हुनुहुन्छ। हिमाना हाजु ना एडजेक्टिभ आयो भने ना पनि राख्नुपर्छ। हिमाना हाजु I'm sure उहाँ चाहिँ फुर्सद। बेओकिनो हाजु, बेओकी नो हाजु I'm sure उहाँ चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर स्कुल नआएको। सिरियस मान्छे सधैँ आउनुहुन्छ, आज नआएको। सो यो हाजु भनेको एज अ नाउन हुन्छ। नाउनको अगाडि तोकी, तोकी भनेको बेला। जुन फर्मुला तोकीमा थियो त्यही फर्मुला यहाँ पनि अप्लाई हुन्छ। जस्तै खाइरु तोकी खाइरु हाजु, खायता तोकी खायता हाजु, इसोगासी तोकी इसोगासी हाजु, सेम फर्मुला अप्लाई हुन्छ।
माथि पनि देशको पनि त्यही हो।
यो त दुईटा खामोसिरेमासेन इकु खामोसिरेमासेन इकु देस्यो, इकानाई खामोसिरेमासेन इकानाई देस्यो। जे वर्ड छ त्यही राखिदिने। इसोगासी खामोसिरेमासेन, हिमा खामोसिरेमासेन, बेओकी खामोसिरेमासेन। यहाँ नघटाउने न जोड्ने न प्लस गर्ने केही पनि छैन, जे छ त्यही राखिदिने। भर्बको प्लेन फर्म, एडजेक्टिभ जे छ त्यही, ना एडजेक्टिभ जे छ त्यही, न एड गर्नु छ न हटाउनु छ केही। दुइटैको रुल सेम हो। ता प्लस होगा इदेश भनेको के थियो?
गरेको राम्रो।
आइ गरेको राम्रो, सजेसन्स दिँदा। अब 26 लेसन्समा के गर्दा राम्रो हुन्छ? 26 लेसनमा के गर्दा राम्रो हुन्छ? कसरी भन्छ के गर्दा राम्रो हुन्छ?
निजिउ रोकु के अरे लेसन नि नानी यो सुरु नो होगा यी देशका।
नानी आउन बित्तिकै नानी हो सितारा, दो सितारा यी देशका हुन्छ। दो सितारा तारा यी देशका। जब सजेसन्स माग्नुहुन्छ तारा यी देशका, 26 लेसनमा पढेको तारा यी देशका जब सजेसन्स माग्नुहुन्छ अनि जब दिनुहुन्छ त्यो बेला होगा यी देश। जस्तै मेडिसिन खाँदा राम्रो, कुसुरी हो नोन्दा होगा यी देश। अब ओसाके हो, ओसाके हो नोमानाई होगा यी देश।
के सोद्धाखेरि चाहिँ त्यस्तो भयो हैन, तारा भयो।
भर्बको ता फर्ममा रा तारा यी देशका जब सजेसन्स माग्ने के गर्दा राम्रो हुन्छ, कहाँ झर्दा राम्रो हुन्छ, दोकोदे ओडितारा यी देशका। साथीको बर्थडे छ भोलि, गिफ्ट के दिँदा राम्रो हुन्छ, नानी आगे तारा यी देशका। अब यसले भन्छ स्याचु हो आगे ता होगा यी देश।
स्याचुले दिँदा राम्रो हुन्छ।
हजुर
हजुर होइन ठिक छ। केही किन्सी केही।
33 पनि इजी लेसन छ। किन्सी के, किन्सी भनेको निषेध, सबभन्दा इजी निषेध फर्म हो, किनभने डिक्सनरी फर्ममा के गरिदिनुस् हजुर।
सो डिक्सनरी फर्ममा ना थपिदिनुहोस्। तोमेरु तोमेरु ना, तोमेरु तोमेरु ना। Don't park, park नगर, मेरो घर अगाडि ढोका अगाडि पार्क नगर। कति बजे? 2:45मा छ भनेर भ्याइयो, अब कति बजे हो?
त्यो चाहिँ अलिक सानो मान्छेहरूलाई भन्दाखेरि होइन अलि।
सानो ठुलो होइन, जोसँग पनि भन्न मिल्ने स्ट्रिक्टली। ठुलो मान्छे तपाईँको घरको अगाडि पार्किङ गरिरहेछ, एकचोटि ल पोलाइटली भन्नुभयो, दुईचोटि भनिदिनु भयो, प्लिज नगर्नु होला, मान्दै नमान्ने अनि के गर्ने त?
ए स्टिक।
गाली गर्नुहुन्छ होइन र? सो N5मा पोलाइटली सिकाएको।
नमुना।
N5मा पोलाइट जस्तै के थियो? स्यासिनो तोत्तेवा इकेमासेन।
त्यो त्यो
हजुर। सो यो खिच्न मनाइ छ लेखेको हुन्छ, मन्दिरमा लेखेको हुन्छ होइन? सासिनो तोत्तेवा इकेमासेन, मन्दिरमा फोटो खिच्न मनाइ छ। अब जबरजस्त त्यहाँ लेखेको छ, मान्छे हेरेर चाहिँ मनाही छ, तैपनि खिच्यो खिचे, त्यहाँको गार्डले नखिच नखिच अनि भनिरहेछ, तैपनि मान्छे गरिरहेछ भने त्यो बेला अब रिसाएर के भन्छ? तोरुना भन्छ। के भन्छ? तोरुना। अब यो ठुलो सानो खाङ्के नाइ, जोसँग पनि भन्न पाइयो। सो एकदम निषेध गरेको बेला, निषेध भन्छ, स्ट्रिक्टली प्रोहिबिसनको बेला युज हुन्छ। जस्तै सवारुना लेखेको छ, सवारुना भनेको
नछोइ।
नछु भनेको। सो अब नछु भनेको के हो त? सानो ठुलो जोसँग नछुनुहोस् नछुनुहोस् भन्दा पनि छोइरहेछ, ओए माछु भन्ने गाली गरे जस्तै होला। सो यो भयो, यो सबभन्दा सजिलो भनेको। मेरेके, मेरेके भनेको आदेश, मेरेके इम्पेरेटिभ अथवा यो आदेश मात्र होइन। सबैजना बुकमा धेरैको युट्युबमा कहिलेकाहीँ हाल्छन्, आदेश मात्र होइन यो। मेरेके भनेको कमान्ड फर्म, अनुरोध form, command form, imperative form, तपाईँको support form, cheer up form, सब फर्मलाई मेरेके भन्छ। जस्तै म्याच, अब फुटबल त भ्याइयो, फुटबल हेर्दा तपाईँ आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ, अब के भन्नुहुन्छ? गाम्बारे गाम्बारे। एक्जामको बेला टिचर, अब एक्जाम चलिरहेछ, एक्जामको बेला टिचरले के भन्छ त? ट्राई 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 गर गर। N5मा अब के त? ट्राई ट्राई, गाम्बारे, गाम्बारुको गाम्बारे। अब बच्चाहरूलाई अब इसोगे इसोगे इसोगे।
इसोगे।
सो यो command, imperative form, cheer up form किन ल्यायो भने अब जस्तै आगोको बेला अब ठुलो लामो सेन्टेन्स भयो, आगो अब के के गर्छ, त्यही भएर सर्टकट फर्म पनि ल्यायो। जस्तै अब निगेरु, निगेरु भनेको भाग्नु। अब निगेते कुदासाई, अब लामो लामो सेन्टेन्स भन्यो भने गाह्रो, त्यसको लागि सर्ट कमान्ड इम्पेरेटिभ फर्म ल्यायो। निगेरुको निगेते कुदासाई भनेको प्लिज भाग्नुहोस् भनेको। यहाँ छिटो छिटो हो सर्टकट फर्म, निगेरो निगेरो भन्छ। फर्स्ट ग्रुपमा ए साउन्डमा चेन्ज गरिदिने, जस्तै गाम्बारुको गाम्बारे, गाम्बारु गाम्बारु गाम्बारे, इसोगो इसोगे। सेकेन्ड ग्रुप निगो निगेरु, रुलाई चेन्ज इन्टु रो, निगेरो।
निगेरो।
कुरुको
कुरु।
कोही।
को कोही।
सो सर्ट फर्म युज हुन्छ, कुरुको कोही, सुरुको
यो।
सिरो। यो पनि आउँदैछ N3मा, यो आएन भने अर्को ग्रामर गाह्रो हुन्छ। सो फर्म्सहरू आउनु पर्यो। यो चाहिँ अब कुनै N5मा कुनै वर्डको मिनिङ सोद्धा इमी वा नान देशका, इमी वा नान देशका थियो। अब चाहिँ के हुन्छ? कुनै सेन्टेन्सको मिनिङ दो यु इमी देशका, यो भनेको अर्थ के हो, तपाईँले भनेको कुराको मिनिङ के हो, दो यु इमी देशका सिक्नुभयो। 35सम्म मात्र गराउन सक्छु।
34 सबभन्दा सजिलो लेसनमा काउन्ट हुन्छ। आतोदे, आतोदे भनेको
पछि।
पछि। नाइदे भनेको
नगर।
सो नाइदेको दुईटा मिनिङ हुन्छ। नाइदे भनेको, नाइदेको दुईटा मिनिङ हुन्छ।
नगर्नु भनेको
ताबे नाइदे भनेको
नखानु, नखा,
नखानु।
नखानु, नखाऊ।
जब नाइदेमा स्टप गर्नुहुन्छ, यहाँ fill in the blanks stop भइसक्यो, नखानु, नखा, ताबे नाइदे नखाऊ, नखाऊ। तर जब कमा हुन्छ, 34 मा कमावाला छ, नगरिकन।
आतो।
N5 मा 17th lesson, 17th लेसन्समा नै यो 34 पढाउँछु म। सो 17 मा छ ताबे नाइदे, ताबे नाइदे कुदासाई। किताबमा ताबे नाइदे कुदासाई छ, तर त्यहाँ ताबे नाइदे पढाउँदैनन्, पोलाइट वे पढाउँछन्, नखानुहोस् ताबे नाइदे कुदासाई। ताबे नाइदे, नाइदेमा स्टप गरेको मिनिङ जुनियरलाई नखाऊ भने जस्तै हो, नखाऊ। तर N4 मा यहाँ नाइदे भनेको नगरिकन, नगरिकन। नोमा नाइदे, नोमा नाइदे। किन कुसुरी हो नोमा नाइदे नेते सिमाई मास्ता।
नपिकन नखाए पनि भयो त। नकुटे होइन, नखाए पनि।
है।
नोमा नाइदे, नोमा नाइदे नेते सिमाइमा।
दुईटा ग्रामर एड गरेछु। नखाइकन सुतिहाले, रिग्रेट फिल गर्नुभयो, सधैँ डेली अफ औषधि खानुहुन्छ,
अहो, कहाँ कताबाट फोन आयो?
तर आज बिर्से, खाएन, रिग्रेट गर्नुभयो, पछुतो भयो। तर इरोदोरी राम्रोसँग फलो गर्ने स्टुडेन्टहरूलाई थाहा हुन्छ, अथवा मैले पढाएको सुरुदेखि N5 देखि नै पढाउँदै आएको, नाइदेको ठाउँमा जुनी भन्छ। नाइदेको ठाउँमा जुनी, नाइदेको ठाउँमा जुनी। जुनी भनेको विदाउट। जुनीको मिनिङ पनि के हो? नगरिकन, विदाउट। सो अब कुसुरी हो नोमा नाइदेको ठाउँमा के भन्न सक्नुहुन्छ? कुसुरी हो नोमा जुनी। हजुर, एउटै मिनिङ हो, अलि स्ट्रङ एक्सप्रेसन्स हो। कुसुरी हो नोमा जुनी, ताबे जुनी, गाक्कोए इका जुनी, स्कुल नगइकन गाक्कोए इका जुनी बेङ्क्यो सिमास्ता। यो अलि स्ट्रङ एक्सप्रेसन्स भयो। तर रेगाईमा के हुन्छ भने सबैमा नाइदेलाई हटाएर जुनी हुन्छ, तर एउटा एक्सेप्सन्स, रेगाई भनेको एक्सेप्सन्स रुल फलो हुँदैन। सुरु भर्बको सिनाइदे, सिनाइदे हुन्छ, नगरिकन बेङ्क्यो सिनाइदे। तर जब जुनी अप्लाई गर्नुहुन्छ भने सी जुनी हुँदैन, के हुन्छ? हो, अरू सबैमा सेम रुल अप्लाई, बट सुरु मात्र एक्सेप्सन्स भयो। यहाँ सिनाइदे भन्नुहोस् अथवा से जुनी भन्नुहोस्, बेङ्क्यो सिनाइदे सिकेनो के मास्ता भन्नुहोस् अथवा बेङ्क्यो से जुनी सिकेनो के मास्ता भन्नुहोस्। है, लास्ट आजको लागि तोरी। थाक्यो। तोरी भनेको
अनुसार, जस्तै।
अनुसार मैले भने गर्नुहोस्। वतासिगा यु तोरिनी, वतासिगा यु तोरिनी खाइते कुदासाई भनेको के भयो त?
मैले भने जस्तै लेख्नुहोस्।
लेख्नुहोस्, म जे भन्छु त्यस्तै गर्ने हो। सो सेम do. अब फेरि मिन्ना नो निहोङ्गो फलो गर्नेहरूको लागि नयाँ नाउन आयो भने नो थप्नुपर्छ है। सेचुमेसो नो तोरिनी, सेचुमेसो नो तोरिनी, सेचुमेसो नो तोरिनी भनेको है।
सो सेचुमेसो नो तोरिनी। तर किताबमा खै किन नपढाएको थाहा छैन। नोलाई हटाएर यदि नो हटाउनुहुन्छ भने के युज हुन्छ? डेली लाइफमा त्यही युज हुन्छ, दोरी। कन्भर्सेसनमा के युज हुन्छ? दोरी। नो हटाएर के भयो? दोरी। सो अब सेचुमेसो नो तोरिनी भन्ने अथवा
सेचुमेसो दोरी।
दोरी भन्ने।
सेचुमेसो दोरी।
सेचुमेसो दोरी। सेचुमेसो नो तोरिनी, सेचुमेसो दोरी, सेचुमेसो दोरी। योहो नो तोरिनी,
योगोन दोरी।
योहो दोरी। नि अप्सनल हो, राख्नु नराख्नु केही फरक पर्ने छैन। योहो दोरी के हुन्छ? यो नो तोरी, योहो दोरी।
हो।
यो कहिलेकाहीँ एक्जाममा आएछ, तपाईँहरू अब यो ग्रामर पढेको हुन्छ र यहाँ चाहिँ कहिलेकाहीँ अप्सन्समा दोरी पनि लेखेको हुन्छ। सो बी केयरफुल, नो नभएको बेला दोरी लाग्छ। ल 35 बा प्याटर्न पढ्छौँ, जसलाई जोकेन के लेखेछ कन्डिसनल फर्म। बा भनेको
बा स्योकेन।
आइ गर्यो भने यदि।
यदि।
सो कन्डिसनल सेन्टेन्स हो, खायो भने, मेडिसिन खायो भने कुसुरी हो नोमेबा। किन्सी के पछि सेकेन्ड सजिलो फर्म्स बा फर्म भनिन्छ, किनभने सबै भर्बलाई जस्तो अब किन्सी केमा ना थप्नु भयो, यहाँ सबै भर्ब्सलाई ए साउन्डमा चेन्ज गरेर बा थपिदिने। जस्तै इकुको अब के हुन्छ?
इकेबा।
इकेबा। ताबेरुको
ताबेरेबा।
ताबेरेबा। लास्ट लेटरलाई ए साउन्डमा लगेर बा थपिदिनुहोस्। कुरुको
कुरुको कुरेबा।
सुरु
सुरुको सुरेबा।
सुरेबा। सबैको रुल सेम भनिरहेको छु, जस्ट डिक्सनरी फर्म ए साउन्डमा लाने हो, लास्ट लेटरलाई ए साउन्डमा लाने अनि बा थपिदिने। ताबेरेबा खायो भने। बेङ्क्यो सुरेबा
अध्ययन गर्यो भने।
Now question हुन्छ दुईटा, तारा पनि यदि हो, बा पनि यदि हो, अनि तो पनि यदि हो। अब तिनटै यदि हो भने कन्फ्युज हुन्छ स्टुडेन्टहरू, तिनटै अप्सन्स आयो भने अब के गर्ने त? ल के फरक छ यो तिनटामा?
ताबेरेबा तारा गर भएमा एमा।
यदि माथि पनि लेखेको थिएँ तो भने यदि, बा पनि यदि लेखिदिएँ, तारा पनि यदि। अब तिनटैको मिनिङ यदि हो अनि अप्सन्समा तिनटै छ भने कसरी छान्ने त? ल दुईटा फर्म भन्दा नाउ ताराको ठाउँमा बा राख्न मिल्छ तर तो राख्न मिल्दैन।
मिल्दैन।
नाउ किन होला त? मेन चाहिँ पोइन्ट किन? ताराको दुईटा मिनिङ हुन्छ, ताराको दुईटा मिनिङ हुन्छ। एउटा जब उचिए खाए तारा स्यावा ओ आबिमास, उची ए खाए तारा स्यावा ओ आबिमास भनेको
घर गएपछि जान्छु जब तब आउँछु।
है गएपछि अथवा जब जान्छु, जब फर्किन्छु, जब फर्किन्छु सावर नुहाउँछु भने भयो। यदि फर्किन्छु नुहाउँछु भन्ने होइन, सिचुएसन्स अनुसार बुझ्नुपर्छ के भन्न खोजेको हो। उचिए खाए तारा, उचिए खाए तारा, खाए तारा थादाइमा तोइमास, उचिए खाए तारा थादाइमा तोइमास भनेको
घर फर्किन्छु, घर आइपुगेँ भन्छु।
हजुर। सो जब तपाईँ घर फर्किन्छु, यदि फर्किनुहुन्छ भने होइन, जब घर फर्किने त डेली कहाँ हो? घर खाइसामा हुनुहुन्छ अहिले, खाइसामा हुनुहुन्छ अनि यदि भन्नुहुन्छ होइन, घर फर्किनुहुन्छ भन्ने हुन्छ। सो सिचुएसन्स तारा भनेको जब पनि हुन्छ, यदि पनि हुन्छ। बेङ्क्यो सितारा जोजु नि नारिमास। जब बेङ्क्यो गर्नुहुन्छ जोजु होइन, यदि गर्नुहुन्छ भने जोजु। सो सिचुएसन्स डिपेन्ड्स गर्छ। सो ताराको ठाउँमा बा, बाको ठाउँमा तारा राख्न मिल्छ मिल्दैन भने यहाँ जब आयो भने तारा मात्र मिल्छ, बा मिल्दैन, किनभने बाको मिनिङ एउटा मात्रै हुन्छ,
यदि।
यदि। नाउ तो पनि यदि हो, तर माथिको दुईटा भनेको कन्डिसन अप्लाई, माथिको कन्डिसन अप्लाई, कन्डिसनल सेन्टेन्स भनिन्छ। यो भनेको एक्चुअल कुरा, यस्तो गऱ्यो भने बल्ल यस्तो हुन्छ भन्ने हो। एक्चुअल कन्डिसन्समा के लाग्छ? त्यो लाग्छ।
एक्चुअल।
यही फरक हो हाम्रो तिनवटा तारा, बा र तो। कहिलेकाहीँ तिनटै अप्सन्स आयो भने अब स्टुडेन्ट्सलाई गाह्रो हुन्छ छुट्याउन। सो कन्सेप्ट, सिम्पल कन्सेप्ट यही बुझ्ने, सेन्टेन्स पढ्ने, जब हो कि यदि हो। जब भयो भने तारा मात्र मिल्छ, बा मिल्दैन, तो त मिल्दै मिल्दैन। न अब तो भनेको जस्तै के लेखेको छ भने ए तो कोनो बोतान ओ ओसुतो, कोनो बोतान ओ ओसुतो ओचुरी गा देमास लेखेको छ किताबमा 23 मा भनेको
त्यो बटन थिच्यो भने खुद्रा पैसा आउँछ अथवा
थिचेन भने आउँदैन। सो जब यो काम गर्नुहुन्छ बल्ल अर्को काम हुन्छ, तर हुँदैन। बटन प्रेस गर्नुपर्छ, एक्चुअल कन्डिसन बटन प्रेस, अनि बल्ल तपाईँको पैसा बाहिर आउँछ। सो त्यो भनेको एक्चुअल कन्डिसन्समा अप्लाई हुन्छ। है, सो लगभग यो हो। र एउटा कुरा छ, भर्बको केस भयो, थकाइ भनेको महँगो भयो, महँगो भयो भनेलाई कसरी भन्ने?
ताखा ताखाइ ताखारे ताक होइन ताखा केरेबा।
यीलाई हटाएर केरेबा लाग्छ, थका केरेबा, यी एडजेक्टिभमा केरेबा लाग्छ। सिजुका शान्त, शान्त भयो भनेलाई कसरी भन्ने?
सिजु सिजुखा
ना एडजेक्टिभ र नाउनमा नारा लाग्छ।
सिजुखा नारा।
भर्ब र एडजेक्टिभ यी एडजेक्टिभमा बा केरेबा, यी एडजेक्टिभमा केरेबा, भर्बमा डाइरेक्ट बा फर्म लाग्छ, यहाँ बा हुन्छ। र ना एडजेक्टिभ अथवा नाउनमा नारा लाग्छ। सिजुका नारा इनकेस शान्त भयो भने अथवा यदि शान्त भयो भने। बेओकी नारा बिरामी भयो भने, बेओकी भनेको नाउन भयो, सो नाउनमा पनि नारा थप्ने। अगेन बुकमा मिन्ना नो निहोङ्गो फलो गर्नेहरू बुकमा चाहिँ नारा भनेको भर्बसँग छैन, ई एडजेक्टिभसँग छैन, नाउन अथवा ना एडजेक्टिभसँग मात्र टिचरहरू पढाउँछन्, तर होइन। यो नारा भनेको तपाईँको ई एडजेक्टिभ अथवा भर्बसँग पनि लगाएर कुरा गर्न सक्नुहुन्छ। है, फेरि भन्छु, किताबमा भर्बको र ई एडजेक्टिभको सेपरेट बा प्याटर्न युज गरेछ र ना एडजेक्टिभ अथवा नाउनमा नारा युज गरेको छ। तर नारा भनेको यो भर्ब, ई एडजेक्टिभ, नाउन, ना एडजेक्टिभ सबैसँग युज गर्न मिल्छ। र नाराको पनि इन केस भन्ने मिनिङ पनि जनाउँछ। नाराले यदि पनि जनाउँछ अथवा इन केस पनि जनाउँछ। जस्तै इकिताई नारा अथवा आस्तामो बेङ्क्यो सिताई नारा हायाकु ओसिएते कुदासाई भनेको इन केस तपाईँ भोलि पनि पढ्न चाहनुहुन्छ, यदि तपाईँ भोलि पढ्न चाहनुहुन्छ, यदि पनि भन्न मिल्यो र इन केस भन्न पनि मिल्यो। इन केस तपाईँ भोलि पनि पढ्न चाहनुहुन्छ भने बेङ्क्यो सिताई नारा हायाकु इत्ते कुदासाई, चाँडै भन्नुहोस्। सो यो नारा भनेको भर्ब ई एडजेक्टिभसँग पनि लाग्छ। ल, यो भनेको 35 सँग प्र्याक्टिस गराउँछौँ।
सिनकान्छेन।
सिनकान्छेन पछि हुन्छ, स्टार्टिङमा सोमातोमे। ए तो सोमातोमे अथवा अब जुन बुक भयो नि, सिनकान्जेन भयो, स्पिड मास्टर, जति नै अब बुक छ, सबै बुकलाई पाँचवटा बुकमा डिभाइड गरेको छ। पाँचवटा छ। सोमातोमे सिरिज, सिनकान्जेन मास्टर सिरिजको पाँचवटा किताब हुन्छ। अब पाँचवटामा के के हुन्छ त? गोई खान्जी,
सिनकान्सेन छ क्या।
गोई भोकाबुलरी, खान्जी,
खान्जी,
बुम्पो ग्रामर, चोकाई लिसनिङ, दोक्काई कम्प्रिहेन्सन रिडिङ। अनि सबै बुकको कतिवटा विक छ भने 6 विकमा डिभाइड गरेको छ। भनेको 6 विक राम्रोसँग पढ्नुभयो भने खान्जी फिनिस, बुम्पो फिनिस गर्न सक्नुहुन्छ। स्टार्टिङमा हामी चाहिँ बुम्पो खान्जी पढ्नेछौँ। बुम्पो र खान्जी फर्स्ट विक जस्तो बुम्पो फर्स्ट विकको बुम्पो भनेको 37 लेसन राम्रो छ भने अटोमेटिक तपाईँ फर्स्ट विकको बुम्पो गर्न सक्नुहुन्छ। उकेमी के भनेको? उकेमी के भनेको? कसैको द्वारा केही गरिनु है। जस्तै साथीद्वारा रिक्वेस्ट गरियो। अब साथीद्वारा रिक्वेस्ट गरियोलाई के भन्छ?
तोमोदाची। गरियो सी गर्नु।
थानो मारे मासिता।
ए तानो मारे, तानो मारे।
थानोमु, थानोमु, थानो मारे मासिता हुन्छ। थानोमुको थानो मारे मासिता। सो N4 मा के छ भने 37 लेसनमा अनि कसैको द्वारा यहाँ नि पार्टिकल लाग्छ, कारा लाग्दैन। उकेमी के प्यासिभ फर्म कसैको द्वारा नि पार्टिकल लिन्छ र तानोमु, तानोमु रिक्वेस्ट गर्नु, तानोमु भनेको रिक्वेस्ट गर्नु, कसैको द्वारा गरियो तानोमारेरु। त्यस्तै युको के हुन्छ? सो फर्स्ट ग्रुपमा आ साउन्डमा लाने अनि रेरु थप्ने। सेकेन्ड ग्रुपमा ताबेरु।
ताबेरे। ताबेरे।
सेकेन्ड ग्रुपको can form अथवा प्यासिभ फर्म दुइटै सेम हो। ताबेरारे मास एउटा चाहिँ क्यान खान सक्छु, हाँसीले ताबेरारे मास का हाँसीले खान सक्नुहुन्छ र यहाँ चाहिँ नि पार्टिकल लाग्छ, कसैको द्वारा खाइयो यहाँ ताबेरारे मास्ता। ओतोतो नि थाबेरारे ते सिमाई मास्ता, भाइद्वारा खाइयो, खाएर भ्याइदियो। सो ताबेरारे ते सुरुको सारेरु। अब तपाईहरू किताब फेरि त्यही छ, सोमातोमे उकेमी के युज हुन्छ, तर उकेमी के N4 मा जस्ट टिचरहरूले त्यही कसैको द्वारा केही काम गरियो भनेर सिकाउँछन्, तर उकेमी के चाहिँ N3 मा कोमारु सिचुएसन्समा पनि युज हुन्छ। कोमारु भनेको समस्यामा पनि यो युज हुन्छ। कोमारु सिचुएसन्स देमो चुकाइमास, जस्तै केही कुराले गर्दा यस्तो भयो त्यस्तो बेला पनि उकेमी के लाग्छ। जस्तै लेखेछ बुवा बित्नु भयो, बुवा बितेको कारणले स्टडी कन्टिन्यू गर्न सकेन। सो कसरी भन्ने? बुवा बित्नु भयो अनि समस्या भयो, के समस्या त अब कन्टिन्यू गर्न सक्नु भएन, बुवा बित्नु भयो यो समस्या हो, यसलाई चाहिँ उकेमी केमा राख्नुपर्छ किनभने त्यसको कारणले यस्तो भयो। सो के हुन्छ बुवा बित्नु भएलाई, सिम्पल बुवा बित्नु भएलाई के भन्छ?
सिनिमासिता। अब
त्यही हो।
चिची सिनिमास्ता भयो, तर अब यसलाई उकेमी केमा लानुस्? सिनुको उकेमी के के हुन्छ? अरे बापरे। सिनुको उकेमी के के हो? फर्स्ट ग्रुपलाई आ साउन्डमा चेन्ज गर्नुपर्छ। सो सिनुको सिनारेरू। अब यसैलाई ते फर्ममा, कारणको लागि ते फर्ममा लानु पर्यो। चिची सिनारेते, चिचिनी, अरे यार, सिनारेते, चिचिनी सिनारेते बेङ्क्यो चुजुके ररे नाकुनारी मास्ता। सो बुवा बित्नु भयो, यो कारण समस्या भयो। के लेखेछ? दाइगाकुनो बेङ्क्यो, दाइगाकु
अध्ययन गर्न सकिएन।
अब अध्ययन गर्न सकेन, यो समस्या भयो। दाइगाकुनो बेङ्क्यो चुजुके रारे नाकुनारी मास्ता। यो चाहिँ N3 मा हुन चाहिँ 37 मै हो पढाउने, तर N3 मा यो चाहिँ छ, रिभिजन पनि हुन्छ। ते सिमाउको ठाउँमा च्याउ भन्ने N3 मा सिकाएको छ। ते प्लस ओकुलाई तोकु गरिन्छ, त्यो N4 N3 मा सिकाएको छ। त्यस्तै सजिलो सजिलो कुरो अघि 31st लेसनलाई जस्ट इको तो मुत्तै मास त्यहाँ सिकाएको छ, तर त्यही मैले N3 को पार्ट्सलाई इको तो सुरु केही कुरा गर्न खोज्नु यो भनेको पनि तपाईँको फर्स्ट विकमा छ। सो N4 राम्रो छ, N3 automatic राम्रो हुन्छ। 60% मात्र मेहनत गर्नुपर्छ यदि N4 राम्रो छ। ए तो खान्जी, खान्जी भनेको घोकेर होइन, कन्सेप्ट आयो भने चाहिँ मजाले खान्जी सक्नुहुन्छ। एक दिनमा 15-20 वटा खान्जी मजाले सक्नुहुन्छ यदि N5 N4 को राम्रो छ। जस्तै ताबेरू, यो चाहिँ ताबेरू हो, तर ताबेरुमा एउटा अर्को खान्जी के को खान्जी छ? हजुर, घोकेर होइन, ताबेरुको खान्जीमा एउटामा छन चाहिँ दुई चारवटा पढाउन सकिन्छ। अब टाइम छैन, थाक्यो यार, ननस्टप क्लास। ताबेरुमा एउटा अर्को खान्जी छ, के को खान्जी छ? एउटा खान्जी पढ्नुहुन्छ भने दोस्रो खान्जी पनि माइन्डमा आउनुपर्छ, यो खान्जी पढेको खान्जी हो, किनभने N5 N4 को खान्जी भ्याइयो, एक्जाम दिनुभयो। सो N5 N4 राम्रो छैन भने N3 राम्रो हुँदै हुँदैन। यहाँ चाहिँ योईको खान्जी छ, राम्रोको खान्जी छ। माथिको कुलाई माथिको टुप्पो हटायो भने योईको खान्जी भन्छ राम्रो, योकु ताबेते कुदासाई। सो योकु ताबेते लेख्दा यो आइहाल्यो। सो अर्को खान्जी पनि सिक्नुभयो, माथिको हटायो। सो यस्तो यस्तो धेरै खान्जीहरू छ, थोरै फरक हुन्छ, अर्को खान्जी बन्छ र हामी झुकिन्छौँ। जस्तै एउटा के छ, खागिरु। अब हेर्नुहोस् खागिरुमा के छ त, राइट पार्टमा के छ, यहाँ लाइन छैन र बिटा पनि आएछ। यस्तो यस्तो सजिलो खान्जीहरू हुन्छ N3 मा, तर यो बानी जब तपाईँ बानी बसाल्नुहुन्छ खान्जी पढ्ने, कसरी चाहिँ सम्झिने, यहाँ के छ, बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गर्दै चाहिँ आउँछ। र N5 N4 को खान्जी राम्रो भयो भने N3 एकदम सजिलो छ, खासै गाह्रो छैन। Going to wind up with the last kanji. यो भनेको के हो? हाना। अब सबैलाई हानाको खान्जी आउँछ, तर हानाको खान्जीमा माथि के भन्छ यसलाई? यसलाई भन्छ कुसा रेडिकल, कुसा घाँस रेडिकल भन्छ। कुसा भनेको घाँस। अब कुसाको पनि खान्जी छ, हाई थपिदियो भने कुसाको खान्जी भन्छ। यो तल भनेको के को खान्जी हो? हाई। सो एउटा हाईको खान्जी यदि तपाईँलाई N5 को खान्जी याद छ भने कुसा रेडिकल थपिदियो भने कुसा खान्जी पनि भन्छ, कुसाको खान्जी बन्यो। सो यो धेरै खान्जीमा पछि पछि आउँछ। यो माथिको लाइन काताकानाको सा जस्तो पनि छ, यसलाई कुसा रेडिकल भन्छ, घाँस बिउ बिरुवा जस्तै मिनिङ जनाउँछ। नाउ अब कुरा लास्ट छ। ओहो, तलको खान्जी है खाताको छ र यो पनि एउटा खान्जी हो जसलाई भन्छ बाकेरु। अब बाकेरु भनेको के हो त? बाकेरु है, तलको खान्जी यहाँ सेम छ, हेर्नुहोस् है। यो खान्जी अब कुनै कुनै खान्जीमा आउँछ अनि तपाईहरूले के बुझ्नुपर्छ? स्टेटस अवस्थामा परिवर्तन जनाउँछ, केही कुरामा चेन्ज हुनु जनाउँछ। जस्तै लास्ट खान्जी पढाउन थाल्यो भने एक घन्टा पनि कमै लाग्छ। जस्तै यो कुचुको खान्जी हो, कुचुको खान्जीमा के आयो त? राइट साइड बाकेरु आयो। बाकेरु भनेको चेन्ज, के चेन्ज भएछ? यो फर्स्ट पार्ट चेन्ज भएछ। फर्स्ट पार्ट के हो त? खावा हो। फर्स्ट पार्ट खावा हो। खावालाई के, खावाको मिनिङ के हो?
नदी।
लेदर, बोक्रा पनि हो, तर यहाँ चाहिँ खावा भनेको लेदर हो।
हावा। ए अर्को खालको रहेछ। कुचु।
लेदर। अब बोक्रा चेन्ज हुँदैन जुत्तामा, के चेन्ज हुन्छ जुत्तामा?
लेदर।
सो लेदर यहाँ चेन्ज भयो अनि जुत्ता बन्यो, कुचु भयो। सो एउटा खान्जीबाट अर्को खान्जी तपाईँ इजिली सिक्न सक्नुहुन्छ। यदि यसरी गऱ्यो भने 3-4वटा खान्जी एक दिनमा सजिलै सक्नुहुन्छ।
तिन चारवटाबाट 10-12वटा आउने भयो।
जस्तै यो के हो? बाकेरुको खान्जी छ, अवस्था परिवर्तन। र दोस्रो खान्जी के हो?
को। मानाबु। पढ्नु, अध्ययन गर्नु।
अध्ययन गर्नु। अध्ययन गर्नु के को बारेमा? केही कुराको चेन्जिङको बारेमा, स्टेटस अवस्था परिवर्तनको बारेमा हामी पढ्छौँ, जसलाई खागाकु भन्छ। खागाकु भनेको
कुनै।
खागाकुको दुईटा मिनिङ हुन्छ, एउटा विज्ञान र एउटा विज्ञानभित्र पर्ने रसायन, के भन्छ त्यसलाई, केमिस्ट्री। विज्ञान भनेको पनि खागाकु हो, साइन्सलाई पनि खागाकु भन्छ, बट खान्जी डिपार्टमेन्ट फरक हुन्छ। यो भनेको साइन्स हो। यो भनेको साइन्स हो। सो यो साइन्स खागाकु भित्र यो खागाकु पर्छ, यो खागाकु भित्र यो खागाकु पर्छ। साइन्सभित्र एउटा केमिस्ट्री, फिजिक्स, बुचुरीगाकु, बायोलोजी, यस्तो यस्तो कुराहरू चाहिँ विज्ञान साइन्सभित्र पर्छ। सो यही हो हाम्रो खान्जी पढ्ने तरिका। खान्जी पनि त्यस्तो गाह्रो छैन। यदि N5 N4 राम्रोसँग पढ्नुभयो भने N3 चाहिँ अटोमेटिक सजिलो हुन्छ। ल आजको लागि यति। केही क्वेसन छ?